सहकारी पीडितलाई चाहिँ सहयोग गर्नुपर्छ, यो हुँदैन, सरकारले न्याय दिनुपर्छ भन्दै थिएँ।
झ्याल खोलिदिनु।
हस्, धन्यवाद हजुर।
भनेपछि अबको भावी प्रधानमन्त्री
न होइन, त्यस्तो कुरा मैले भनिरहेको छु, नकारात्मक नलानुहोस्, यस्तो कुरा नगर्नुहोस्।
कति सिट ल्याउने अपेक्षा छ?
म चुनावमा उठ्छु भनिसकेको छुइनँ नि, पार्टी दर्ता मात्रै भएको छ।
दर्ता भइसकेपछि त उठ्ने पनि होला नि।
हजुर, म उठ्छु भनेको छुइनँ।
यो पार्टीमा आबद्ध हुन के के क्षमता चाहिन्छ? ह्यान्डसम, डाइनामिक लगायत।
यस्तो
दल दर्ताको प्रमाणपत्र प्राप्त गरिसकेपछि आफ्नो गाडीतर्फ अगाडि बढिराख्नु भएको छ। हाम्रो दर्शक
जनादेश पार्टी हो है त, यो त्यही हो भनेर हाल्नु पर्यो तपाईँहरूले हाल्दा।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, जेनजीको जनादेश पार्टी भनेर उहाँहरूले आफ्नो पार्टीलाई यहाँनिर नामाकरण गरिराख्नु भएको तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। र संरक्षक ऋषि धमला चाहिँ यतापट्टि बसिराख्नु भएको तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर यहाँको हामीले तपाईँलाई देखाइरहेको अवस्था छ र जनादेश पार्टीले पनि आफ्नो नाम यतिखेर प्राप्त गरिसकेको, दल दर्ताबाट प्रमाणपत्र प्राप्त गरिसकेको छ। जय जनादेश भन्ने हुनुहुन्छ।
खगेन्द्रको ठाउँमा लिएको ठाउँमा हेलो
अब
पछाडि गरौँ न यार।
काम गरेर देखाउँछ, बोल्ने भन्दा पनि हामी काम गर्छौँ। अब
हजुर, जस्तो कि दिनानुदिन नयाँ नयाँ पार्टीले प्रमाणपत्र लिइरहेका छन्। 214वटा 16वटा पार्टी भएछ। अब 216वटा पार्टी मध्येमा जनादेश किन फरक किन पत्याउँछन् जनताले?
हजुर,
216वटा पार्टी भएछ, थुप्रै स्थापित पनि भइसकेका छन्।
अब हामी सम्पूर्ण
आज भर्खर प्रमाणपत्र लिएको जनादेशलाई जनताले किन पत्याउँछन् होला?
अब हामी सम्पूर्ण पार्टीसँग वार्ता गरेर एकीकरण गरेर जान्छौँ, सबैजना मिलेर जान्छौँ हामी, होइन?
हजुर।
अब राम्रोसँग पोजिटिभ कुरा गरौँ, नकारात्मक कुरा नगरौँ।
हजुर, भनेपछि तपाईँहरू एकताको पक्षमा हुनुहुन्छ। अब काङ्ग्रेस एमालेसँग एकता गर्ने सम्भाव छ।
सबै हुनुपर्छ नि, होइन? हामी सबै हुनुपर्छ, एकताको पक्षमै हुनुपर्छ।
को कोसँग गर्नुहुन्छ? काङ्ग्रेस, एमाले, रासोपा, माओवादी कोसँग?
यो त्यो भन्दा पनि अब बिस्तारै अब समयले बताउँछ।
हजुर, जस्तो कि पछिल्लो समय थुप्रै लोकप्रिय व्यक्तिहरूको पार्टी खुलिराखेको छ। हुन त हजुर आफै पनि लोकप्रिय हुनुहुन्छ। लोकप्रिय भएका व्यक्तिहरू, सामाजिक सञ्जालमा राम्रो फ्यान फलोइङ भएका व्यक्तिहरूले नयाँ नयाँ पार्टी खोल्ने हो भने त सामाजिक सञ्जाल रित्तिने भयो नि त अब फेरि।
हजुर,
होइन त?
त्योसँग हामीलाई सरोकार भएन। अब हामी राम्रोसँग एकताको साथ सबै मिलेर जान्छौँ, राम्रो गरौँ, राम्रो काम गरौँ। हजुरहरूले पनि राम्रो राम्रो न्युजहरू हाल्नु होला, नराम्रो नहाल्नु होला। म आग्रह गर्न चाहन्छु, राम्रो राम्रो काम गरेकोतिर पनि फोकस गर्नु न, होइन? नकारात्मक कुरालाई चाहिँ हजुरहरूले पनि पत्रकार साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैलाई म आग्रह गर्न चाहन्छु, राम्रो कुराहरूलाई पनि अलिकति फोकस गर्नु, नराम्रो कुरालाई भन्दा पनि।
होइन, पार्टी दर्ता पार्टी
एउटा हिजो मात्र तपाईँको एउटा सहकारी पीडितलाई कारवाही गर भनेको एउटा अभिव्यक्ति भाइरल भइरहेको थियो, के हो यो खास चाहिँ?
हजुर,
चिप्लिएछ है, सहकारी पीडितलाई कारवाही गर भनेको त्यो एउटा तपाईँको क्लिप थियो, एकदम सामाजिक
सहकारी पीडितलाई
हाम्रो प्राइम टेलिभिजनकै पत्रकार दाजुभाइ जानुभएको थियो र हामी त्यहाँ सहयोग गर्ने उभिएका हौँ।
सञ्जालमा भाइरल भएको छ। हजुर,
म फेरि भन्दैछु, तपाईँ फेरि अब नकारात्मकतिर जानुहुन्छ।
होइन, पीडितलाई कारवाही गर भन्नु
त्यो नियतवश भन्नुभएको थियो कि त्यो झुकिएको हो भन्ने प्रश्न हो साथीहरूको।
त्यो नियतवश त हुँदै हुँदैन नि। म त त्यहाँ प्राइम टेलिभिजन लिएर गएर सहकारी पीडितलाई चाहिँ सहयोग गर्नुपर्छ, यो हुँदैन, सरकारले न्याय दिनुपर्छ भन्दै थिएँ। अनि म त भगवान् होइन नि त, मान्छे हो, होइन? कहिलेकाहीँ बोल्दा बोल्दै तलमाथि हुन्छ भाइ। हजुर,
जस्तो कि अहिले पछिल्लो समय चर्चित छ राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङजीले पार्टी खोल्नु भएको छ, कुलमानजीले पार्टी खोल्नु भएको छ, उहाँहरूसँग पार्टी एकता गर्ने अथवा मिलेर निर्वाचनमा जाने तयारीबारे के छ छलफल तपाईँहरूको?
सबै एकता भएर जानुपर्छ, सबै मिल्नुपर्छ।
उहाँहरूसँग संवाद भएको छ रासोपासँग, श्रम संस्कृति पार्टीसँग?
अब हामी आज भर्खर प्रमाणपत्र लिएका छौँ, सबै नेताजीहरू यतै हुनुहुन्छ। जय जनादेश।
ऋषि धमलाको पनि सक्रियता देखियो नि, के हो यो? के सङ्केत हो?
हजुर
ऋषि धमलाको सक्रियता देखियो नि।
हजुर, सबैको दिनु देखिनुपर्छ, तपाईँको देखिनुपर्छ।
तपाईँको
यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एलिजा गौतम भाउजू हुनुहुन्छ र उहाँ चाहिँ यतिखेर दल दर्ताको प्रमाणपत्र प्राप्त गरिसकेपछि आफ्नो गाडीतर्फ अगाडि बढिराख्नु भएको छ। हाम्रो दर्शक महानुभाव, यतिखेर तपाईँले हामीले यहाँको प्रत्यक्ष रूपमा यहाँको दृश्य हामीले देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, एलिजा गौतम उहाँ यतिखेर तपाईँले देख्न सक्नुहुन्छ एलिजा गौतम यतिखेर आफ्नो निस्किँदै हुनुहुन्छ आफ्नो दल दर्ता।
आगामी निर्वाचनमा कति सिट ल्याउने अपेक्षा छ?
ठ्याक्कै भनिदिनु पर्छ।
कति सिट ल्याउने अपेक्षा छ?
म चुनावमा उठ्छु भनिसकेको छुइनँ नि, पार्टी दर्ता मात्रै भएको छ,
दर्ता भइसकेपछि त उठ्ने
पार्टीले चाहिँ कतिवटा ल्याउला
भइसक्यो।
पनि होला नि।
हजुर,
तपाईँले नल्याए पार्टीले कति ल्याउला?
म उठ्छु भनेको छुइनँ।
के छ तपाईँको विचार सोच
हजुर,
विचार होला।
खुलाइदिनुहोस् न आज।
अहिले चुनावतिर नजाउँ होइन, राम्रो काम गरौँ। देश यस्तो सङ्कटमा परेको छ होइन, सबैजनाले सहयोग गरौँ। यो चुनावमा उठ्ने, सिट ल्याउने नल्याउने भन्नेतिर चाहिँ नजाउँ, यो राम्रो हुँदैन। किनकि म स्वार्थ भावनाले शुद्ध लाइक स्वार्थ राख्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
समाज निर्माणको लागि त उम्मेदवार उठ्नै पर्छ होला नि त, दर्ता मात्रै गरेर हुन्छ?
उठ्दिनँ म, मेरो म उठ्ने नउठ्ने केही फिक्स छैन। काम गरौँ, देशको लागि सेवा गर्नको लागि हामी आएका छौँ, राम्रोसँग काम गरौँ। यो चुनावमा उठ्ने भन्ने कुरा काहीँ कहिले नल्याउने, त्यसै भनेर होइन।
यही पार्टीबाट ऋषि धमला उठ्ने कुरा के हो?
उठ्नुहुन्न, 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 उठ्नुहुन्न।
उठ्नुहुन्न है।
हजुर
प्रत्यक्ष कार्यकारीमा जाने भन्ने पनि थियो भने, यदि पछि प्रत्यक्ष कार्यकारी भयो भने यही पार्टीबाट जाने भन्ने पनि बहस चलिराखेको छ कि?
हजुर, होइन होइन, छैन छैन,
ए तपाईँको पार्टीबाट ऋषि धमला कहिल्यै जानुहुन्न राजनीतिमा?
जा यस्तो क्वेसन नगरौँ। जय जनादेश।
धन्यवाद। हस् हजुर।
ल
यतिखेर उहाँ आफूलाई क्वेसन नगरौँ भनेर ऋषि धमलाको पत्नी उहाँ आफू लागिसक्नु भएको छ। आदरणीय दर्शक महानुभाव, तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ र जनादेश पार्टीले आफ्नो प्रमाणपत्र प्राप्त गरिसकेपछि यहाँबाट यतिखेर निस्कँदै हुनुहुन्छ एलिजा गौतम।
खोल्नु भन्नु न, जाल खुला, जाल खुला गर्नु भन्नु।
जाल खोलिदिनु।
हस्, धन्यवाद हजुर।
भनेपछि अबको भावी प्रधानमन्त्री
न होइन, त्यस्तो कुरा मैले भनिरहेको छु, नकारात्मक नलानुहोस्, यस्तो कुरा नगर्नुहोस्।
होइन, त्यो आएपछि तपाईँ बन्नुहुन्छ होला नि, के बन्नुहुन्न र?
होइन होइन, यस्तो होइन, होइन, म आफू बन्दिनँ, त्यस्तो नभन्नु, मलाई केही भन्नु छैन।
बन्नै पर्ने भयो भने त। अनि पार्टीको उपाध्यक्ष।
तपाईँले देख्न सक्नुहुन्छ ऋषि धमलालाई यहाँनिर एकदम उत्साहित भएर भित्र निर्वाचन आयोगभित्र छिर्दै हुनुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ऋषि धमलालाई एकदमै भित्र चाहिँ।
हिसाबले भन्दाखेरि इफ मैले एक्सपेक्टेसन पुरा गर्न सकिनँ भने भन्ने पनि एउटा मनमा डर छ होइन। डर सँगसँगै धेरैवटा चिजको एक्साइटमेन्ट छ, मिक्स अफ फिलिङ्स
उम्मेदवार उठ्ने होला नि अब,
विचार गर्दैछु।
कि ऋषि धमलालाई उठाउने हो?
यस्तो हो, उहाँले हामीप्रति शुभेच्छा देखाउनु भएको छ। उहाँ मात्रै नभएर अहिले धेरैजनाको जेनजीहरूप्रति शुभेच्छा छ र राष्ट्र निर्माण गर्नुपर्छ, देश चाहिँ भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने सबै व्यक्तिहरूको हाम्रो पार्टीप्रति शुभेच्छा छ।
यो पार्टीमा आबद्ध हुन के के क्षमता चाहिन्छ? ह्यान्डसम, डाइनामिक लगायत।
यस्तो हो सर, यसमा चाहिँ के छ भन्दाखेरि अब हजुरले त्यस्तो क्वेसन चाहिँ नसोधिसो होइन। यो यसलाई पनि हामीले हरेक चिजलाई चाहिँ पोजिटिभली हेर्नु पर्यो होइन। कुनै पनि पार्टीमा आबद्ध हुनको लागि वा कुनै चिजमा मान्छे आबद्ध हुँदै गर्दाखेरि ऊ क्वालिफाइड हुनु पर्यो, क्यापेबल हुनु पर्यो। हाम्रो पार्टीको तीनवटा मुख्य एजेन्डाहरू छ। हामीले तीनवटा एजेन्डा लिएर अगाडि बढेको छौँ। एउटा भनेको डेलिभरीको एजेन्डा छ र अर्को भनेको हामीसँग डेभलपमेन्टको एजेन्डा छ र त्यो सँगसँगै हाम्रो डिजिटलाइजेसनका एजेन्डाहरू पनि हामीसँग छन्। त्यो हुँदा हामी चाहिँ नयाँ एजेन्डा लिएर हामी अगाडि बढेका छौँ।
ए भनेको विदेशबाटै पनि भोट हाल्ने सिस्टम ल्याउनुपर्छ भन्ने माग एउटा एजेन्डा पनि हो, डिजिटलाइजेसन।
अब त्यसमा पनि हामी वर्कआउट गरिरहेको छौँ, हामी कुरा गरिरहेको छौँ होइन। पार्टी भइसकेपछि यो मेरो व्यक्तिगत भोइस हुँदैन, कलेक्टिभ भोइस भनेको पार्टी हो।
तपाईँहरूको पार्टीमा एलिजा गौतम हुनुहुन्छ, उहाँ उम्मेदवार उठाउने तपाईँको रणनीति के छ?
हजुर हजुर, उहाँ एउटा एकदमै राम्रो मान्छे हो, उहाँ चर्चित व्यक्ति पनि हुनुहुन्छ होइन। उहाँले आफ्नो ठाउँमा गर्नुपर्ने योगदान गर्नुभएको छ। यदि उहाँको क्वालिफिकेसनले, उहाँको क्यापेबिलिटीले उहाँलाई कहाँ राख्न सकिन्छ, उहाँलाई कस्तो स्थान दिएर जान सकिन्छ, हामी त्यसमा बैठक बस्छौँ र त्यसपछि हामी निर्णय गर्छौँ।
हस्, thank you.
भनेको जेनजीहरूको पार्टी भनेको अब जनादेश पार्टी बन्यो अथवा जेनजीहरूको, तर अहिले
हजुर हो, यहाँ हामीसँग घाइते पनि हुनुहुन्छ, युवराज थापा, मदन कार्कीहरू पनि हुनुहुन्छ होइन। र घाइते मात्रै नभएर यहाँ शहीद परिवारको परिवारहरू पनि हुनुहुन्छ र त्यो सँगसँगै हामीसँग सहकारी पीडितको मुद्दा लामो समयदेखि बोलिरहेको व्यक्तिहरू पनि हुनुहुन्छ। यहाँनिर विभिन्न आन्दोलनमा अग्रपन्थीमा रहेर काम गरिरहेका व्यक्तिहरू हुनुहुन्छ, यहाँनिर विज्ञहरू हुनुहुन्छ। यसलाई चाहिँ हामीले समग्र जनताको पार्टी बनाउन खोजेको हो र जो जो व्यक्तिले चाहिँ आफ्नो क्षेत्रमा योगदान दिनुभएको छ ती सबै व्यक्तिहरूको पार्टी हो जनादेश पार्टी चाहिँ। यो कुनै एउटा पर्टिकुलर व्यक्तिको वा उमेर समूहको पार्टी होइन।
तर चर्चा त एलिजा गौतम र ऋषि धमलाको मात्रै भएको छ तपाईँको पार्टीमा।
हामीले G5 एजेन्डालाई लिएर अगाडि बढेका छौँ। G5 भनेको जेनेरेसन 5, जेनेरेसन 5 भन्दै गर्दाखेरि हामीले पाँचैवटा जेनेरेसनलाई चाहिँ हामीले चाहिँ समावेश गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यो बढ्दै गर्दाखेरि किन हामीले यो एजेन्डा बोक्यौँ त भन्दाखेरि यो देश त मेरो मात्रै होइन, नेपाली नागरिकता क्यारी गरेर बस्ने सबैजना जनताको देश हो नि त यो त, जसले आफूले नेपाली नागरिक हो भनेर भन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि पार्टी चाहिँ कस्तो पार्टी हुनुपर्छ त भन्दाखेरि जसले चाहिँ नेपाली सिटिजनको कुरा उठाउँछ, जसले चाहिँ नागरिकताको विषयमा कुराहरू उठाउँछ, त्यस्तो पार्टी चाहिँ हुनुपर्छ। हाम्रो देशमा पार्टीहरू त थुप्रै बने, तर अहिलेसम्म जतिवटा पार्टीहरू बने उनीहरूको एजेन्डाहरू कस्तो राम्रो थियो। कम्युनिजमको एजेन्डा छ, डेमोक्रेसीको एजेन्डा छ, तर एजेन्डा अनुरूप काम नगरेको भएको कारणले गर्दाखेरि चाहिँ अब हामी डिफ्रेन्ट तरिकाले आउनुपर्छ भनेर हामी अगाडि बढेका हौँ।
हस्, thank you.
त्यही हो।
हस्, thank you.
हस्, धन्यवाद।
आर्थिक सुधार र सबैलाई तलदेखि माथिसम्मकोलाई समेटेर हामी लिने प्रयास गर्छौँ। यो हाम्रो पार्टी भनेको लिबरल डेमोक्रेसी हो। यसमा चाहिँ हामीले के यो कस्तो भने सबै पार्टीबाट, सबै पार्टीको, सबै विचारको, सबै आस्थाको व्यक्तिहरूलाई हामीले समेटेर एउटा हामीले पार्टी दर्ता गरेको छौँ। अब यही अनुरूप हामीले निर्वाचनमा जाने तयारीमा छौँ।
कतिपयले के भन्छन् भने अब ऋषि धमलाज्यूले यो अलि तपाईँहरूलाई यो उत्साह प्रदान गरिरहँदा फुर्काइदिनु भयो, त्यसपछि पार्टी पनि स्थापना भयो। अब यो पार्टी के होला र अहिले धेरै पार्टीहरू छन्, यो बिचमा के होला र भन्ने पनि प्रश्न उठिरहेछ। त्यो फुर्काइमा हो तपाईँहरू?
यस विषयमा त मलाई केही पनि जानकारी छैन है, ऋषि धमलाले फुर्काउनु भयो भन्ने विषयमा, किनभने प्रत्येक नागरिकले हामीलाई फुर्काएको छ। प्रत्येक जेनजीले, हाम्रो जेनेरेसन जेनजी, एक्स, जेड सबै जेनेरेसनको व्यक्तिहरूले तपाईँ नयाँ शक्ति बनेर आउनु पर्यो, तपाईँहरूले के गर्न सक्नुहुन्छ गर्नु पर्यो भनेर सबैले हामीलाई हौसला दिएको भएर हामी आएको हो। जस्तो अरू नागरिक सरह नै हामीले पनि के अरे ऋषि सरलाई लिएको छौँ। अब उहाँ भोलि आउन सक्नुहुन्छ हाम्रो पार्टीमा, welcome. पोलिटिकल पार्टीमा विकल्प भनेको सधैँ ओपन रहन्छ, जो पनि आउन सक्नुहुन्छ, किन नखुसी हुने?
भनेको उहाँ पाउँदा खुसी हुनुहुन्छ उहाँ जस्तो।
उहाँ आए पनि खुसी हुन्छ र अरू कोही हामीसँग आउनुहुन्छ भने काम गर्ने मान्छे आउनु पर्यो, गरेर देखाउने मान्छे आउनु पर्यो।
हस्, thank you so much.
हस्।